गुड मर्निङ एन्ड नमस्ते साथीहरू, I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज फेरि तपाईँहरू माझ चाहिँ मैले कस्तो किसिमको भिडियो लिएर आउन गइरहेको छु भन्ने कुरा तपाईँहरूले एकछिनमा थाहा पाइ नै हाल्ने हुनेछ। अहिले चाहिँ अब म सर जाँदैछु लोकेसनमा होइन। लोकेसनमा भन्दा पनि अहिले हामी गइरहेको चाहिँ हाम्रो आफ्नो यार्डमा जाँदैछौँ है। हाम्रो यार्डमा जाँदैछौँ। यार्डमा जहाँ चाहिँ हामीले पुरानो गाडीहरूको यार्ड हामीले बनाएका छौँ, त्यो यार्डमा चाहिँ हामी जाँदैछौँ। अब हाम्रो यार्डमा कुन कुन गाडीहरू छ, यार्डमा कुन कुन गाडीहरू छ र यार्ड बाहेक पनि त हामीसँग अरू अरू यार्डहरू छ फेरि होइन। अनि अरू अरू यार्डमा पनि गाडीहरू हुन्छ। अब अहिले यहाँ हामी गइरहेको चाहिँ हाम्रो त्यहाँ यो चाहिँ अहिले भएको हामीसँग नयाँ यार्ड भयो। यो बाहेक उतापट्टि हामीसँग अन्त पनि छ, दुईवटा तिनवटा यार्डहरू छ, त्यो जहाँ चाहिँ हामी गाडी राख्ने गरेको छौँ होइन। अनि आज हामी त्यहाँ जाँदैछौँ। अब हाम्रो गाडी हेर्ने ठाउँ एरिया कहाँ भनेर भन्नुहुन्छ भने तपाईँले यहाँनिर यो कालिका पार्क देख्न सक्नुहुन्छ। कालिका पार्कको साइडमा यता ओम जनताको बस पार्क पनि तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। त्यहाँबाट हामी सिधा अगाडि गएपछि त्यहाँनिर चाहिँ हामीले हाम्रो यार्ड देख्न सक्नेछौँ। त्यही हो साथीहरू, अब हामीसँग कुन कुन गाडी छ त भन्ने कुराहरू चाहिँ तपाईँहरूले यार्डमै गएर हेर्न सक्नुहुनेछ। अनि अर्को कुरा तपाईँहरूलाई मैले भन्न गइरहेको चाहिँ के छ भने, तपाईँहरूलाई सँग भएको गाडीहरू जुनसुकै गाडीहरू, ट्रक, बस, टिप्पर होइन, माइक्रो, इभी, कुनै पनि गाडीहरू तपाईँहरूले बेच्नु परेमा अथवा किन्नु परेमा, बेच्नु परेमा पनि तपाईँहरूले सम्झिन सक्नुहुनेछ, किन्नु परेमा पनि हजुरहरूले सम्झिन सक्नुहुनेछ। र ठ्याक्कै म लोकेसनमा आइसकेको छु। अब यहाँ हामी पहिला त बाइक राखौँ होइन, यहीँभित्र हो, चाबी लगाएको छ, गेटमा देखिहाल्नुभयो। तपाईँहरूले फेरि भन्नुहुन्छ नि त भोलिको दिनमा ए गाडी हेर्न जाउँ, तर फुर्सद हुनु पऱ्यो नि त, हाम्रो पनि फुर्सद हुनु पऱ्यो होइन। अनि हाम्रो फुर्सद किन हुँदैन भन्दाखेरि अब तपाईँले यत्तिकै गएर जानु गएर हेर्नु भन्नको लागि चाहिँ यहाँ हाम्रो गार्डहरू कोही पनि हुँदैन, खालि यहाँ क्यामेरै क्यामेरा मात्रै छ। अब अगाडि तपाईँले चाबी लगाएको देख्नुभयो होइन, एकजना मान्छे धाएरै आउनुपर्छ तपाईँहरूलाई गाडी देखाउनको लागि, धाएरै आउनुपर्छ। यी यसरी चाबी लगाएर राखेको हुन्छ होइन। अनि अब यहाँ आएर हामीले धाएरै चाबी लिएर आएरै यहाँ खोलेर तपाईँहरूलाई गएर बल्ल भित्र देखाउने हो क्या। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हामीलाई अगाडि नै चाहिँ टाइम दिनु पऱ्यो, ल यति बजी हेर्ने भनेर तपाईँहरूले अघिल्लो दिनै हामीलाई टाइम दिनु भने त्यो अनुसारले हामीले चाहिँ तपाईँहरूलाई गाडी देखाउने सक्नेछौँ है। एउटा त्यो भयो। अनि अर्को भनेको तपाईँको जति पनि यो गाडीहरू तपाईँले किन्नु पऱ्यो बेच्नु पऱ्यो भने चाहिँ हामीले सम्झिनु, हामी तपाईँहरूको आफ्नो गाडीको यार्ड पनि हामी तपाईँहरूको गाडीको यार्ड भन्न आएछ, तपाईँहरूको गाडीको एडभर्टाइजिङ पनि हामी गरिदिन्छौँ तपाईँहरूको आफ्नै नम्बर राखेर। यो जति हामीसँग भएको गाडीहरूको चाहिँ हाम्रै नम्बर हुन्छ भने तपाईँहरूको आफ्नो व्यक्तिगत गाडी छ भने तपाईँहरूको व्यक्तिगत गाडीको पनि तपाईँहरूको आफ्नै नम्बर राखेर हामीले चाहिँ गाडी बेचिदिनेछौँ। अनि त्यो गर्दाखेरि के भने किन्ने र लिने दिने दुवैलाई चाहिँ सस्तोमा पर्न आयो कि। अब किन्ने मान्छेलाई सस्तो पर्न आयो, बेच्ने मान्छेलाई आफ्नो प्राइसमा तपाईँहरूले बेच्न सक्नुभयो है। त्यो खालको छ। त्यसको लागि चाहिँ हामीले सर्टेन चार्ज भनौँ न राखेका छौँ होइन। त्यो भएपछि तपाईँहरूको गाडी पनि बिक्री भयो। अनि त्यो खालको एउटा व्यवस्था गरेका छौँ। अब यो भित्रको गाडी चाहिँ एकैछिनमा म तपाईँहरूलाई देखाउने छु है त। ल साथीहरू, यसरी गेट खोल्नुपर्ने हुन्छ होइन, अनि हामी छिर्न पर्ने हुन्छ है। टक्क छिर्यौँ हामी। तपाईँहरू हाम्रो यार्ड देख्न सक्नुहुन्छ। अब यार्डमा तपाईँहरूलाई कस्तो किसिमको गाडी चाहियो ल भन्नुहोस्। तपाईँलाई 10 चक्के चाहियो, 10 चक्के तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। 10 चक्के यो एउटा भयो, त्यसपछि गएर यतापट्टि अर्को छ, यो पाउनुभयो होइन। अब यो त अहिले यहाँ हामीसँग भएको मात्रै कुरा गर्दैछु है। यो बाहेक पनि हामीसँग अन्त अरू यार्डमा अरू गाडीहरू पनि छ होइन। तपाईँले यो गाडी पाउनुभयो, यो पनि तपाईँको 10 चक्के हो। अब 10 चक्केको कुरा गर्नुपर्दा टायरहरू तपाईँले एकदम ठिकठाकै अहिले गुड्ने अवस्थाकै टायरहरू पाउन सक्नुहुनेछ। ल यही गाडीको टायरको कुरा गर्नुहुन्छ भने यो टायर पनि ठिकठाकै छ है। अब यता पछाडिको कुरा गर्नुहुन्छ भने पछाडि पनि ठिकठाकै छ, लगेर तुरुन्तै चेन्ज गरिहाल्नु पर्ने खालको टायरहरू पाउनु हुँदैन है। मजाले लगेर गुडाउनु सक्नुहुन्छ क्या तुरुन्तै। अब यो गाडी हेर्नुहोस्, यो गाडीको पनि तपाईँ टायर हेर्नुहुन्छ भने टायरहरू एकदमै राम्रो कन्डिसनमै तपाईँहरूले लगेर तत्कालै लगेर गुडाउन सक्न मिल्ने टायरहरू तपाईँहरूले पाउनुहुन्छ। ल हेर्नुहोस्, मजा मजाको नयाँ टायर पाउनुहुन्छ क्या। नयाँ भनेको अब त्यस्तो नयाँ चाहिँ होइन, चलेर हाफ गोटी भएको। त्यो पछाडिको त नयाँ भन्दा फरक नपर्ला, यत्रो यत्रो गोटीहरू बाँकी नै छ है होइन। अब बडीहरूको कुरा गर्नुहुन्छ भने बडीहरू पनि ल हेर्नुहोस् है, गजब दामी छ। कतै तपाईँको ठोकेको ओरेको यताउति पल्टेको त्यस्तो केही छैन है। ल हेर्नुहोस्, पछाडिबाट पनि तपाईँहरू देख्न सक्नुहुन्छ, राम्रो कन्डिसनमा पाउनुहुनेछ है। यो भनेको यो अहिले तपाईँहरूलाई मैले देखाइरहेको टिप्परहरू भनेको 19 मोडलको है, 19 मोडलको र 20 मोडलको छ हामीसँग। अब यो कुरा गर्नुहुन्छ भने यो 11 14 होइन, 11 12, यो 11 12को यो मलाई लाग्छ 19.5 फुटा गाडी हो, 20 फुटा ट्याक्कै छैन होला होइन, 19.5 फुटा जस्तो लाग्छ मलाई। यो हेर्दाखेरि 20 फुटै जस्तो देखिन्छ, तर 20 फुटा नि 19.5 फुटा चाहिँ हुनुपर्छ। 19.5 फुटा 20 फुटै छ हो यो गाडी, यो खालको रहेको छ। ल हेर्नुहोस्, अब यो गाडीको कुरा गर्नुपर्दा यो गाडी 2021 मोडलको रहेको छ है। 2021 मोडलको गाडी, 20 फुटा, 19.5 फुटा, तपाईँको 9 टन 300 पास भएको गाडी हो यो चाहिँ। अब टायरहरूको कुरा गर्नुपर्छ भने टायरहरू तपाईँले नयाँ पाउनुहुन्छ, अगाडिको दुईवटा टायर नयाँ पाउनुहुन्छ है, उतापट्टि पनि नयाँ छ। अब पछाडिको कुरा गर्नुहुन्छ भने पछाडि चाहिँ रिसोलिङ टायर छ, ठिकठाकै छ। अब यो उतापट्टिको चाहिँ ठिकठाकै छ, यतापट्टिको चाहिँ अब यस्तो भइसकेको छ है। तपाईँहरूले जस्तो छ त्यस्तै देखाउने हो मैले। रिसोलिङ टायर हो, पछाडिको चारवटै टायर तपाईँहरूले रिसोलिङ पाउनुहुन्छ। अगाडिको चाहिँ दुईवटा नयाँ पाउनुहुन्छ भने पछाडिको टायर चाहिँ दुइटै यता चारवटै रिसोलिङ टायर छ। चारवटै टायर रिसोलिङमा तपाईँले मलाई लाग्छ अहिले तत्कालै तपाईँले टायर चेन्ज गर्नु पऱ्यो भने एउटा टायर चाहिँ चेन्ज गर्नुपर्छ। अब एउटा टायर चेन्ज गर्दाखेरि तपाईँको गोटी नमिल्न सक्ला होइन, त्यो किन नयाँ टायर र पुरानो टायरको साइज नमिल्न सक्ला, त्यसले गर्दाखेरि दुईवटा टायर चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब गाडी तपाईँले देखाइहालेँ मैले, यो 19.5 फुटामा रहेको छ। पछाडिबाट चाहिँ यस्तो रहेको छ है। अब यहाँनिर यो अलिअलि कुच्चेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो सिमेन्ट बोकेको गाडी रहेछ है, सिमेन्टहरू बोक्दो रहेछ यसले। यो किनभने सिमेन्टको तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर है, पुरै सिमेन्टको लगाएको छ, सिमेन्ट बोकेको गाडी रहेछ यो। यो नै हो। अब तपाईँले 20 फुटामा चाहिन्छ भने यो फेरि 20 फुटामा, यो चाहिँ तपाईँको 30-15 रहेको छ है। यो यसको पनि म तपाईँहरूलाई देखाउने छु, पहिला यो हेर्नुहोस्। अब भित्र कस्तो छ, ल भित्र हेर्नुहुन्छ भने यस्तो किसिमको रहेको छ। गाडी स्टार्ट गरेर पनि तपाईँहरूलाई देखाउनुपर्छ भने हामी गाडी स्टार्ट गरेर पनि देखाउनेछौँ। गाडी चाहिँ जस राम्रो छ है, चढेर हेरौँ न है। ल यस्तो किसिमको रहेको छ। स्टार्ट त नहोला, धेरै दिन भइसकेको छ, त्यही पनि एकचोटि ट्राई हान्नु न त। सबै गाडी स्टार्ट गरेर त साध्य चल्दैन, यो चाहिँ गाडी स्टार्ट गरेर हेरौँ है त। ल वान सर्टमै स्टार्ट हुन्छ क्या गाडी। 2021 मोडलको हो नि त होइन, 2021 मोडलको। अनि यो एउटा कुरा म बुझ्दिनँ, के हाले हो, के मन पर्यो हो यो होइन। यो खासै त्यस्तो उत्तम हुन्छ जस्तो मलाई लाग्दैन होइन। यसले अलिकति जोखिम पनि निम्ताउँछ, अनि हेर्दा यो राम्रो पनि खोइ कुन हिसाबले राम्रो लाग्यो हो होइन। यो एकदमै मलाई त चिप काम लाग्छ क्या यो चाहिँ, किनभने यो भनेको त यार एउटा गाडीमा यो टायरमा हाल्ने, कार सारको टायरमा हाल्ने काम हो यो होइन, अरू केही छैन। तर यस्तो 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 कुराहरू हालेर चाहिँ गाडीलाई चाहिँ एकदम नराम्रो, उहाँहरूले राम्रो लाग्छ होला तर यो वास्तवमा राम्रो होइन क्या। मान्छेले हेर्ने मान्छेले सट्टै हेर्दाखेरि यो के हाले होला भन्ने चाहिँ मान्छेले सोध्छन् क्या। अब यो गाडीहरू चाहिँ सर्लक्क मैले तपाईँहरूलाई देखाइहालेँ, 2021 मोडलको गाडी दामी छ, तर सिसा चाहिँ अगाडिपट्टिको चर्केको छ है। हामीले गाडीमा जे छ त्यही भन्ने हो, हामीले फेरि ल्याएर गाडी बनाएर होइन, रङ सङ डेन्ट पेन्ट गरेर तपाईँहरूलाई झिलिक्क टिलिक्क टल्काएर चाहिँ दिँदैनौँ है। हामी जस्तो किसिमको गाडी छ त्यस्तै नै तपाईँहरूलाई दिने हो। तपाईँहरूले त्यही रूपमा तपाईँहरूले गाडी हेर्न पाउनुहुन्छ र तपाईँले त्यो गाडी अब लाली भनौँ न, यो डेन्ट पेन्ट गरिसकेपछि त राम्रो देखिन्छ, गाडी के भएको कसो भएको कसो के गरेको तपाईँहरूलाई थाहा हुन्न नि त।
अब यो भएपछि तपाईँले सर्लक्कै हेर्न पाउनुभयो, गाडी जस्तो छ त्यही कन्डिसनमा तपाईँहरूले हेर्न पाउनुभयो। त्यो भएपछि तपाईँहरूलाई चित्त बुझ्ने भयो नि त। अनि हामीले चाहिँ त्यही भएर जस्तो छ जुन कन्डिसनमा छ त्यही कन्डिसनमा हामीले दिने गरेका छौँ है। गाडी यो कति गुड्या छ त भन्दाखेरि यो धेरै पनि गुड्याएर हिँड्छ ल, 95,954 किलोमिटर गुड्या छ है। 1 लाख किलोमिटर पनि गुडेको छैन। अब यसको इन्जिन यो यति कसैलाई धेरै जसो 19-20 फुटा गाडीहरू खोज्ने साथीहरूको लागि है, यो चाहिँ 19-20 फुटा खोज्ने साथीहरूको लागि हो यो। हेर्नुहोस्, तपाईँको गाडीले धुवाँ फाल्ने ओर्ने यताउति त्यस्तो केही छैन, एकदम फ्रेस तपाईँहरूले गाडी चाहिँ पाउनुहुनेछ है। एकदम गजब गाडी छ ल। यति 19.5 फुटा 20 फुटा गाडी खोजिरहनु भएको छ भने यो गाडी एकदम बेस्ट हुनसक्छ तपाईँहरूलाई। ल उतापट्टिको मैले 10 चक्के दुइटा देखाएँ तपाईँलाई। यता 19.5 फुटाको गाडी 9 टन 300 पास भएको गाडी यता पनि देखाएँ। अब यहाँ 10 टनको गाडी तपाईँहरूलाई देखाउँदैछु। 10 टन 200 कि 300 पास भएको गाडी हो। यो चाहिँ तपाईँको आइचरको 30-15 गाडी रहेको छ। यो चाहिँ 20 फुटामा रहेको छ है। यो 20 फुटामा रहेको छ। यो पनि 20 फुटा, यो पनि मलाई लाग्छ 20 फुटै हो। यो यसो हेर्दाखेरि त लम्बाइ यो दुइटाको यो 20 फुटा भएको हिसाबले यो पनि 20 फुटै हुनुपर्ने हो हेर्दाखेरि चाहिँ। यसको चाहिँ एउटा सिसा यतापट्टि फुटेको रहेछ, यहाँनिर सिसा फुटेर चाहिँ प्लास्टिकले टालेको छ। ए ल, यो गाडी चाहिँ तपाईँको बिक्री भइसकेको रहेछ है। यो गाडी अहिले यहाँ ठ्याक्कै मैले कुरा गर्दा गर्दा यो गाडी बिक्री भइसकेको छ। ल यो गाडीको बनाउनु परेन, यो गाडीको भइहाल्यो। अब तपाईँहरूलाई म अरू गाडीहरू पनि देखाउने छु। ल अब अर्को हामीसँग 10 चक्के चाहिँ अहिले सर हेर्दाखेरि 4वटा देख्न सकिँदो रहेछ, 4वटा छ। टायरहरू एकदम राम्रो राम्रो। तपाईँले यो गाडीको त टायर त लगभग 10वटै तपाईँले नयाँ पाउनुहुन्छ भने यसमा चाहिँ टायर चाहिँ गतिलो छैन है यो गाडीमा चाहिँ। यो गाडीमा चाहिँ राम्रो छ। त्यसपछि बस रह्यो हामीसँग। यो बस चाहिँ धेरै नै भइसक्यो बसेको। हामीसँग अहिलेसम्म होल्ड भएर बसेको बस भनेको यही एउटा बस मात्रै हो। यो बस पनि तपाईँहरूले एकदम सस्तो मूल्यमा पाउनुहुनेछ। त्यसपछि यहाँ माइक्रो रहेको छ। यी घाँस सास पलाएर अहिले त खत्तम भइसकेको रहेछ। यो माइक्रो चाहिँ 2012 मोडलको माइक्रो रहेको छ। यो तपाईँको चितवन काठमाडौँ कुदिरहेको माइक्रो हो। अहिले चाहिँ हामीसँग यहाँ आएर बसेको लगभग 1 महिना भइसकेको छ है यो गाडी। अहिले यो झारसार अहिले यो बर्खाले गर्दाखेरि झार पलाएर भएको छ, तर गाडी राम्रो छ। अहिले चाहिँ यो टायरहरू चाहिँ बसिरहेको छ होइन, नत्र कन्डिसन चाहिँ एकदम राम्रो छ, किनभने मैले आफैले पनि यो टेस्ट ड्राइभ गरेको छु। यो फेरि 6 चक्के गाडी 2017 मोडलको रहेको छ। यो 2017 मोडलको गाडी रहेको छ। यो पनि तपाईँहरू यदि लिन चाहनुहुन्छ भने हामी राम्रो मूल्यमा तपाईँहरूलाई दिनेछौँ। अब यो गाडीको प्राइसको कुरा गर्नुपर्दाखेरि यो गाडी तपाईँहरूले 12 लाखमा हामी दिनेछौँ। यो 2017 मोडलको टिप्पर रहेको छ। अनि यो बसको कुरा गर्नुपर्दा बस हामी 10 लाखमै दिनेछौँ। उता टिप्परहरूको कुरा गर्नुपर्दाखेरि 10 चक्के टिप्परहरूको कुरा गर्नुपर्दाखेरि 10 चक्के टिप्परहरूको चाहिँ तपाईँलाई 26देखि 30 लाखको बिचमा तपाईँहरूले पाउनुहुनेछ होइन। यो रह्यो तपाईँको टेरा 16 एडिआर है। यो टेरा 16 एडिआर 2017 मोडलको, यो पुरानो मोडलको भयो एडिआर भन्ने बित्तिकै। अनि त्यसपछि एक्सपी तपाईँहरूले नयाँ मोडलमा एक्सपी खोज्नुहुन्छ भने एक्सपी चाहिँ यहाँ छ फेरि है। यो चाहिँ म आफैले कुदाएर लिएर आएको गाडी छ है। यो आफै म आफैले नै कुदाएर लिएर आएको गाडी हो। राम्रो कन्डिसनमा रहेको छ। अब यहाँ साथीहरू हेर्न पनि आउनुभएको छ, सायद जान पनि सक्छ होइन। यो गयो भने पनि तब हामीसँग अरू यार्डमा पनि छ। यो अब यहाँ नजिक अलि देखाउन सजिलो भएको भएर चाहिँ हामीले पहिला चाहिँ यहाँ लिएर आउने गरेका छौँ होइन। त्यसपछि तपाईँलाई अरू यार्डमा पनि तपाईँहरूले पाउनुहुनेछ। टायरहरू रिसोलिङ टायर रहेछ, एउटा रिसोलिङ टायर, यो भित्रको चाहिँ रिसोलिङ होइन है। टायर चाहिँ राम्रै अवस्थामा पाउनुहुनेछ। अर्को यो पनि टायर तपाईँले नयाँ नै टायर पाउनुहुनेछ। अगाडिको टायर पनि नयाँ नै छ है।
टेरा 16 XP तपाईँहरूले नयाँ मोडलमा खोज्नुहुन्छ भने यो गाडी तपाईँहरूलाई उत्तम हुन्छ। ल गाडी जस्तो फ्रेस, तपाईँहरूले गाडी बनाए जस्तो पाउनुहुनेछ। यो गाडी यदि लानु चाहनुहुन्छ भने यो गाडी तपाईँहरूले एकदम राम्रो फ्रेस गाडी, मैले आफैले कुदाएर एकदम राम्रोसँग लिएर आएको गाडी, एकदम कार जस्तो छ। भित्र अब भित्र के कस्तो छ ल हेर्नुहोस्, भित्र पनि तपाईँहरूलाई देखाउने छु म। चढ्नै गाह्रो क्या टिप्परमा त यार, के हो यहाँ हुल्पना सुल्पना यताउति सबै तपाईँहरूले पाउनुहुनेछ। स्टार्ट गरेर हेरौँ त यो गाडी पनि। अब सबै गाडी स्टार्ट गरेर त सम्भव छैन, यो गाडी तपाईँहरूलाई स्टार्ट गरेर देखाउने छु है त म। कति किलोमिटर गुडेको छ यसको पनि तपाईँहरूलाई म भन्नेछु। ल यो गाडी चाहिँ मात्र तपाईँको 76,661 किलोमिटर गुडेको छ है यो गाडी। गाडी पनि त्यो त्यति धेरै कुदेको चाहिँ होइन है, 76,661 भनेको एकदमै कम कुदेको। अब स्टार्ट गरेर हेरौँ है त यो। ल यो किनभने यो पनि गाडी लगभग हप्ता दिन जति भयो हामीले स्टार्ट नगरेको, तर पनि फ्याट्टै स्टार्ट भयो। अब ड्यासबोर्डहरू हेर्नुहुन्छ भने ड्यासबोर्डहरू अब यो अब सामान्य अलि यो के हो, यो त लकै छ त यार। यो खोल्ने यो चाहिँ बाना रहेछ, यो चाहिँ बिग्रियो जस्तो लाग्यो मलाई। अनि त्यो चाहिँ ठिक छ। अब यो ट्याटा किन कराएको भन्नु होला, यो ट्याटा चाहिँ तपाईँको हावा कम भएको भएर चाहिँ ट्याटा कराइरहेको छ है। यो गाडी मैले कहाँदेखि कुदाएर लिएर आएको भनेर भन्नुहुन्छ भने यो गाडी चाहिँ स्वयम्भूदेखि नै म आफैले चाहिँ कुदाएर लिएर आएको कार जस्तो गाडी छ तपाईँको। ल हेर्नुहोस्, एकदम आनन्दसँग के मैले 2 वर्षपछि यो गाडी चलाएँ। 2 वर्षपछि यो गाडी ठुलो गाडी चलाएको 2 वर्षपछि हो। 2 वर्षपछि ठुलो गाडी चलाउँदाखेरि पनि मलाई चाहिँ ठुलो गाडी चलाएको जस्तो फिलै भएन क्या, एकदम सरर कार जस्तो होइन, फुत्तो फुत्तो। अनि एकदम ब्रेकहरू यताउति गाडीको कन्डिसनहरू पनि राम्रो भएको भएर होला मलाई त्यस्तो मैले टिप्पर चलाइरहेको छु भन्ने खालको फिलै भएन क्या, एकदम कारै जस्तो आनन्दसँग मजाले चलाउन सकेँ क्या। यो भर्खर स्टार्ट गराए भएर मैले झैझै चाहिँ गराएको छैन होइन, एकछिन हावा भरियोस्, हावा भरेपछि म यसलाई रेस गरेर पनि म तपाईँहरूलाई देखाउँछु। गाडीको आवाज एकदम स्मुथ छ, तपाईँहरूले सुनिरहनु भयो होला, स्मुथ छ। अब यो मैले के भन्छ यत्तिकै सुन्दाखेरि चाहिँ एकदम स्मुथ छ। अब क्यामेरामा अब चाहिँ आएको छ छैन अब आवाज त्यो चाहिँ थाहा भएन। हावा भर्न कस्तो टाइम लाग्दो रहेछ है। अब यो 2021 मोडलको अब मैले तपाईँहरूलाई भने है, हामीसँग भएको गाडीहरू भनेको अहिले मैले यहाँ सर हाम्रो यार्डमा भएको गाडीहरू त लगभग लगभग मैले तपाईँलाई देखाइदिएँ होइन, भएको जति गाडीहरू। तर यदि तपाईँहरूलाई यो यार्डमा भएको मात्रै गाडी छ हामीसँग भन्ने चाहिँ नसोच्नु होला, हामीसँग हरेक किसिमका गाडी छ। अब तपाईँलाई चाहियो, मलाई नाइट बस चाहियो भन्नुहुन्छ भने नाइट बसको पनि व्यवस्था छ। 2022 मोडलको तपाईँले दाङ टु काठमाडौँ चल्ने 2022 मोडलको नाइट बस, एसी भएको, एयर सस्पेन्सन भएको होइन, गाडीमा हुनुपर्ने कुराहरू अहिले नयाँ मोडलमा आउने कुराहरू चाहिँ सबै तपाईँले पाउनुहुन्छ। त्यो पनि ब्याङ्क फाइनान्स सुविधासहित त्यो गाडी पनि हामीसँग उपलब्ध रहेको छ होइन। अनि अरू गाडी अब जस्तो 1080 चाहियो तपाईँलाई, 1080को चाहिँ टिप्पर चाहियो भने 1080 टिप्पर पनि तपाईँले 2019 मोडलको र 21 मोडलको त्यो पनि तपाईँहरूले पाउनुभयो होइन। अब अलिकति पुरानोमा लिन्छु भन्दा 19 मोडलको पाउनुभयो होइन, हल्का नयाँ लिउँ भन्नुभयो भने 21 मोडलको पाउनुभयो। अब त्यसमा त्यो गाडीहरू भइ नै हाल्यो होइन। त्यसपछि माइक्रो अब यो अहिले हेर्नुभयो, यो बाहेक अर्को हामीसँग अरू माइक्रोहरू पनि छ। त्यसपछि दुई सापटे बस चाहियो भने दुई सापटे बसहरू पनि छ। यदि तपाईँहरूलाई कुनै पनि गाडी चाहियो भने तल दिएको नम्बरमा फोन गरेर मजाले बुझ्न सक्नुहुनेछ होइन। हामीसँग गाडी छ भने छ, छैन भने छैन, हामी जे छ त्यही भनिदिनेछौँ। र अनि अर्को कुरा तपाईँलाई चाहिँ हामीसँग लिँदाखेरि एउटा के फाइदा हुन्छ भने जस्तो अरूसँग लिँदाखेरि चाहिँ गाडी उनीहरू पुरानो गाडी सस्तोमा उठाउने, अब गाडी जे जस्तो छ मतलब भएन, अनि त्यो गाडीले ल्याएर बनाएर होइन चिटिक्क बनाएर दिन्छन् क्या तपाईँलाई, चिटिक्क बनाएर दिन्छन्। तर त्यो गाडीमा के छ कसो छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा हुँदैन होइन। तर हामीले चाहिँ बनाएर दिँदैनौँ। खासमा हामीसँग आउने गाडीहरू भनेको हामीसँग एक्सचेन्जमा भएको गाडी आउँछ, ब्याङ्कले तानेको गाडी आउँछ होइन। त्यसपछि डाइरेक्ट कस्टमरसँगबाट डिल गर्नको लागि तपाईँहरूलाई म त्यो छुट्टै कस्टमरकै नम्बर राखेर दिन्छु होइन। हामीसँग आउने चाहिँ एक्सचेन्ज भएर आएको एउटा गाडी दिएर नयाँ गाडी दिएर पुरानो गाडी साटेको, र अनि अर्को तपाईँको भनेको ब्याङ्कले तानेको गाडीहरू। अनि त्यो मार्केटमा भन्दा तपाईँलाई चाहिँ केही न केही रूपमा चाहिँ सस्तै पाउनुहुन्छ क्या तपाईँहरूले गाडी। अब तपाईँले मेरो भिडियो कतिको हेर्नु भएको छ, मेरो पुरानो पुरानो भिडियो पनि हेर्नुहोस् होइन। मैले पुरानो पुरानो भिडियोहरू पनि एकदम सस्तो मूल्यमा के तपाईँले हिजो अस्ति मैले 5 लाख 6 लाखमा बेच्ने गाडीहरू आज त्यही गाडीलाई 12 लाख 14 लाखमा बेचिरहेको छन् यहाँ होइन। त्यो खालको छ। त्यो समय परिस्थिति अनुसार चेन्ज हुँदै जान्छ, तर हामीले चाहिँ सकेसम्म एकदम सस्तो मूल्यमा नै दिने गरेका छौँ। ल हावा एकदम फुल भयो। अब यसको स्टार्ट गरेर तपाईँलाई ल यसको फेरि समस्या यहाँ एउटा लक बिगेको छ है, यो लक खोल्ने लकै छैन। अब यहाँ खोल्नु पऱ्यो भने मलाई यसरी खोल्नु पर्ने हुन्छ, सिसा खोलेर। आवाज चाहिँ बहुत स्मुथ छ यार यो गाडीको, एकदम फ्रेस छ गाडी। साथीहरू हजुरहरूलाई मैले यो गाडी भनिहालेँ होइन। गाडीको एकदम तपाईँको सरर हेर्नुभयो भने तपाईँले मजाले देख्न सक्नुहुन्छ, एकदम फ्रेस गाडी छ। अब अलिअलि अब टिप्पर हो, कोरकार भइहाल्छ। स्पेयर टायर समेत तपाईँले नयाँ पाउनुहुन्छ होइन। गाडी हप्ता दिनपछि स्टार्ट गर्दाखेरि पनि ब्ल्याट्टै स्टार्ट भएको गाडी छ। म आफैले कुदाएर लिएर आएको गाडी मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई। अनि यो गाडी चाहिँ तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने ब्याङ्कको सुविधा पनि तपाईँहरूले पाउनुहुनेछ। स्टार्ट गरेर पनि मैले तपाईँहरूलाई देखाइहालेँ, गाडी एकदम फ्रेस कन्डिसनमा छ। र अहिले लगेर तपाईँले तत्कालै लगेर चाहिँ टायर फेर्ने यताउति त्यस्तो केही पनि गर्नु पर्दैन, 2-4 महिना मजाले चलाउन सक्नुहुन्छ होइन टायरहरूकोमा चाहिँ। अब बाँकी रहेको अरू कुरा त्यस्तै हो। अब यो गाडीको मूल्यको कुरा गरिदिउँ होइन, यो मूल्य चाहिँ यो गाडीको हामीले चाहिँ 24,79,000 राखेका छौँ। त्यसमा पनि तपाईँलाई बैंक फाइनेन्सको सुविधा सहित है, फेरि बैंक लगभग 65% चाहिँ हामी बैंक पनि गरिदिन्छौँ। त्यो खालको छ है यो गाडी तपाईँहरूलाई मैले भनिहालेँ। यदि यो गाडीहरू चाहिँ एकदम तपाईँले यदि टिप्पर चाहिएको छ भने यतिको फ्रेस पुरानो गाडी, यतिको फ्रेस कन्डिसनमा भएको गाडी चाहिँ तपाईँहरूलाई पाउन गाह्रै छ है, मार्केटमा पाउन गाह्रो छ। हेर्दा पनि नयाँ देख्नुहुन्छ तपाईँहरूले। त्यही नै हो साथीहरू, यो गाडीको विषयमा मैले तपाईँहरूलाई बताइहालेँ। अब यो गाडी यदि लिन चाहनुहुन्छ भने चाहिँ अब अहिले यहाँ दुईजना कस्टमर आएर हेरेर पनि गइसक्नु भएको छ होइन। अब यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने छिटोभन्दा छिटो तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला यो गाडी लिन चाहनुहुन्छ भने। अब यो गाडी पनि तपाईँहरू 2017 मोडलको टिप्पर, यो यदि सस्तोमा टिप्पर चाहियो भने चाहिँ यो गाडी पनि तपाईँहरूले सस्तोमा लान सक्नुभयो, मात्र 12 लाख रुपियाँ है। अब मैले त्यो माइक्रोको कुरा गरेँ, यो माइक्रो पनि तपाईँहरूले सस्तोमै पाउनुहुनेछ माइक्रो। अनि त्यसपछि यो बस त मैले तपाईँहरूलाई भनि नै हालेँ, यो जम्मा मात्र 10 लाखमा अब उपलब्ध छ। हामीले पहिला 12-14 भनेर बसेको गाडी हो, त्यो बेलामा बिक्री अब 12-14 अलिकति प्राइस धेरै भएर नलानु भएको होला सायद होइन। अब अहिले चाहिँ हामीले 10 लाख रुपियाँमा लिएर आएको छौँ। यो तपाईँले दाङ टु काठमाडौँ मजाले चलाउन सक्नुहुन्छ। टिप्पर लिन चाहनुहुन्छ भने यो टिप्पर चाहिँ तपाईँको टायर त्यति राम्रो देखिँदैन होइन। यदि लिन चाहनुभयो भने यो टिप्पर पनि तपाईँहरूले पाउनुभयो। र यो टिप्परको कुरा गर्नुपर्छ भने यो टिप्पर चाहिँ तपाईँले 10वटै टायर नयाँ पाउनुहुन्छ। यो टिप्परमा तपाईँले केही गर्नुपर्ने छैन है। अनि बाँकी रह्यो उता पनि टिप्परहरू छ, उता 20 फुटा ट्रकहरू रहेको छ। त्यही नै हो साथीहरू, भिडियो के कस्तो लाग्यो? धेरै कुराहरू छुटपुट हुनसक्छ होइन, त्यही नै हो। छुटपुट भएको कुराहरू चाहिँ तपाईँहरूले तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर बाँकी कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ। त्यही नै हो साथीहरू है। अनि साथीहरू भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभएको छ हजुरहरू सबैलाई धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गरिदिन्छु। हस् त, नमस्ते, बाई।